हाँस्ने कि रन्डी काटेर म टुक्रा बनाएन भने त कहाँ जान्छस् त? कहाँ जाँदी रहेछस्?
काट्नलाई कसले जन्माया? मेरो इजवाले जन्माया मलाई। तम काट्नेवाला तम को हो?
रन्डी पैसा दिए भन्दा पनि पैसा पनि
मान्छेको जिन्दगी के तम्रो त मद्दो मादो त्यो काटल तम्रो हातमा छ। मेरो मम्मीको र मेरो मम्मी बाबाको भगवानको हातमा छ, अरू कसैको हातमा छैन। म आफ्नो
तिम्रो मेरो पैसा दिइदे, हाम्रो लागेको पैसा दे, अनि जान्छस् कोही जान्छस् चाहिँ आफ्नो बाटो तता।
आज चाहिँ मैले एउटा सानो भिडियो क्लिप गरेको केटीको तर्फबाट एउटा मान्छेले सोसियल मिडियामा फेसबुकतिर हालेको देखेको थिएँ। त्यसको रियालिटी के हो भनेपछि त्यतिखेर चाहिँ त्यो भिडियो चाहिँ 14-15 मिनटको छ क्या। 14-15 मिनटको भिडियोमा उसले चाहिँ काटेर हालिरहेको छ, जम्मा थोरै मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ। उसले चाहिँ देखाउन खोजेको कि यो केटाले केटीलाई गाली गरे जस्तो गरेर। तर त्यो गाली गर्नुको कारण भनेको के हो, त्यतिखेर म कति लेभल फ्रस्ट्रेसन लेभल मेरो हाई थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ, म कुन अवस्थामा थिएँ। त्यो मान्छेले जुनले त्यो क्लिप हालेको छ नि त्यसको बुढीले त्यसको ठाउँमा त्यसरी त्यो अरूसँग लागेर अर्को घरबार भत्काएर अर्को आमा बाउलाई यसरी रुवाएर गरे भए त्यो मान्छेले चाहिँ के गर्थ्यो होला? जबकि ऊ मान्छेले यति इग्नोर गरिरहेको थियो मलाई, यति इग्नोर कुरै सुनिरहेको थिएन। अनि त्यसपछि मैले गाली गर्नमा बाध्य भएँ। त्यतिखेर यति फ्रस्ट्रेसन लेभल हाई थियो कि जबकि म आँखा नै देख्दैन थिएँ कि त्यतिखेर यति फ्रस्ट्रेसन लेभल म नजिक भए भए त खै अब के के नजिक भए भए त के के हुन्थ्यो त्यो कुरामा म बयान पनि गर्न सक्दैन है। दुई चार झाप त लगाइ पनि हाल्थ्यो होला होइन। म झुट चाहिँ बोल्दैन, मैले किन झुट बोल्ने हो? उसले त्यतिसम्म गरेपछि मैले चाहिँ अनि उसलाई त्यति गाली त मैले आफ्नो बुढी अरूसँग लाग्यो भनेपछि मैले त्यो त गाली त स्वाभाविक मेरो मुखबाट निक्लिन्छ। हजुरहरूले पनि मलाई आफ्नो ठाउँमा राखेर हेर्नुहोस् हजुरले। त्यस्तो गरेपछि उसलाई कसले फुलमाला लगाइदिन्छ त? उसले चाहिँ यति इग्नोर गर्थ्यो भनेपछि म हजुरलाई भिडियो क्लिप देखाउँछु, उसले चाहिँ कतिसम्म मलाई इग्नोर गर्थ्यो भनेर।
उतिकै छोड्न भनेर पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
म अर्को क्लिप पनि हजुरलाई सुनाउँछु, उसले भनेको कुरा सबै सुनाउँछु म। यसमा अर्को क्लिप पनि छ मसँग,
कन्ट्रोलमा रहेर बिना जसरी यो गर्दैछु म त्यसरी गर्न चाहन्छु। मलाई कसैसँग अब धेरै कसैकोमा बस्नु मन छैन, मन छैन।
म अर्को पनि क्लिप सुनाउँछु हजुरलाई, जुन चाहिँ हामी तिनजना बिचमा कुरा भएको छ, उसको बाबा, म र त्यो केटीको बिचमा कुरा भएको छ। यो पनि हजुरले सबैले ध्यान दिएर सुनिदिनु। अहिले आएर नि
मागोस् न आउँछ,
केही छैन, आउँछ, कहाँ छन् आउँछ
मागोस् न आउँछ।
सबै हिसाब किताब
भनेको दुईजनाको सहमतिमा हुने कुरा हो। त्यो पनि म सहमति गराउन होइन, तपाईँसँग सम्पूर्ण किसिमको अधिकार माग्न सक्छ उसले, तपाईँले कमाएको स्यालेरीबाट पनि माग्न सक्छ।
यो भनिरहेको छ। मसँग अर्को क्लिप पनि छ।
थाहा छैन मलाई। मान्छेमाथि इन्भेस्टमेन्ट गर्दै आउँछ छैन भने
त्यही त हामीले
मान्छे संस्थामा कुनै ठाउँमा आउँछ, रुममा लाउँछ नि तैँले मान्छेमाथि लगानी लगाएर इन्भेस्टमेन्ट गरेको भने बानी पछि गएर